यति बेला हामी लाग्छौँ चितवनतर्फ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्मा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। केदार, जानकारी गराउनुहोस्, यति बेला चितवनको पछिल्लो अवस्था के छ? लकडाउनको एक महिना बितिसकेको छ, यो बीचमा लकडाउनको प्रभाव कस्तो देखियो? चितवनमा के कस्ता किसिमका गतिविधिहरू भए? स्थानीय तह मार्फत आम नागरिकहरूको चाहिँ यसलाई कार्यान्वयन गर्ने सवालमा कस्तो रह्यो? यस विषयमा जानकारी गराउनुहोस् न।
पक्कै पनि चितवनमा यो लकडाउनको एक महिना कटिसकेको अवस्था, चितवन मात्र नभएर सम्पूर्ण ठाउँमा लकडाउनका कारण धेरै असहज परिस्थितिहरू पनि आए र ती असहज परिस्थितिहरूलाई अगाडि बढ्दै, ती असहज परिस्थितिलाई चिर्दै छिचल्दै एक महिना पार गरिसकेको अवस्था रहेको छ सर्वसाधारणहरूले। विशेष गरेर चितवनमा गत 3 गते दुईजनामा कोरोना सङ्क्रमण पनि देखियो र दुईजनामा कोरोना सङ्क्रमण देखिए सँगसँगै चितवन अलिकति हाई अलर्टमा राखियो। यहाँ कोरोना सङ्क्रमण अझै नफैलियोस् भन्नका निमित्त धेरै सतर्कता अपनाउने कामहरू पनि भए। विशेष गरेर गत महिना यही महिनाको 3 गते दुईजनामा कोरोना पोजिटिभ देखिएको थियो र एकजना युवा आज डिस्चार्ज हुने अवस्थामा तयारीमा रहिरहेको अवस्था पनि छ। अस्पताल प्रशासनले हामीलाई जानकारी दिएअनुसार पुरुषमा कोरोना नेगेटिभ देखाइरहेको छ र उनलाई डिस्चार्ज गर्ने तयारी भइरहेको छ भने उहाँकी आमाको कोरोना अझै पनि पोजिटिभ भएका कारण उहाँको उपचार भइरहेको अस्पताल प्रशासनले जानकारी गराइरहेको अवस्था हो। र स्थानीय निकायहरूले पनि सर्वसाधारणहरूलाई अत्याधिक समस्या नपरोस् भन्नका निमित्त समन्वय गरिरहेको अवस्था छ। जस्तै दैनिक उपभोग्य खाद्यान्नका मालवाहक गाडीहरू सञ्चालन गर्नदेखि लिएर दुध डायरीहरू सञ्चालन गर्नदेखि लिएर बिरामीहरू जस्तै डायलासिस गर्नुपर्ने बिरामीहरू, यसभन्दा अगाडि भर्खर एकजनाको मैले गुनासो पनि सुने, यहाँका स्थानीय निकायहरूले डायलासिस गर्नुपर्ने बिरामीहरूलाई अस्पतालसँग सहकारी समन्वय गरेर अस्पतालमै राखेर हुन्छ या घरबाट अस्पतालमा ल्याएर कसरी हुन्छ त्यो किसिमबाट अगाडि बढाइरहेको अवस्था छ।
जस्तो अब यस बीचमा अब भरतपुर कोरोना विशेष अस्पताल पनि निर्माण भयो, विशेष गरेर त्यहाँ अहिले अस्पतालको अवस्था कस्तो छ, परीक्षण कसरी भइरहेको छ, अन्य बिरामीहरूको उपचार कसरी भइरहेको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
भरतपुर अस्थायी अस्पतालमा अहिले बिरामीको उपचारभन्दा पनि त्यहाँ बिरामीलाई राख्ने एउटा माध्यम बनाइएको छ। उपचार चाहिँ सरकारी अस्पतालले आफैले गरेको छ। भरतपुर कोरोना अस्थायी अस्पताललाई महानगरले इनिसिएसन लिएर सञ्चालनमा भइरहँदाखेरि महानगरले सञ्चालन हामीले गऱ्यौँ भनेर भनिरहँदाखेरि त्यसको 2-3 दिनमै सरकारी अस्पताललाई हस्तान्तरण गरियो त्यो अस्पताल र सरकारी अस्पतालले आफ्नो हिसाबबाट अस्पताल सञ्चालन गरिरहेको छ। जो कोरोना लागेको छ ती बिरामीहरूलाई सिधै भरतपुर सरकारी अस्पतालमा लगिन्छ। सामान्य त्यहाँ ऱ्यापिड टेस्ट कोरोना छ कि छैन भनेर कोरोना टेस्ट गर्ने कुराहरूमा चाहिँ त्यहाँ बिरामी त नभनौँ, त्यस्ता व्यक्तिहरू त्यहाँ पुगेर उपचार गर्ने काम चाहिँ कोरोना अस्पतालमा भएको छ र यदि बिरामी भइहाल्यो भने उपचार गर्ने माध्यम चाहिँ भरतपुर सरकारी अस्पताल नै बनेको छ।
जस्तो केदार, यति बेला अब विशेष गरेर यो अवधिमा सङ्क्रमितहरू पनि भेटिए चितवनमा, विशेष गरेर अब कोरोना विशेष अस्पताल भनेर पनि निर्माण गर्यो स्थानीय सरकारले, स्थानीय सरकारको पहलमा यो निर्माण पनि भयो। यसबाहेक अब स्थानीय सरकारले सम्भावित जोखिम नियन्त्रण गर्नका लागि यो अवधिमा के कस्तो किसिमको गतिविधि गर्यो र ती गतिविधिहरू विशेष गरेर आम नागरिकहरूलाई कतिको चित्त बुझ्दो देखियो?
चितवनका सबै स्थानीय निकायहरूले कोरोनाको सङ्क्रमण फैलिन नदिन र फैलिसकेको अवस्थापछि पनि थप फैलिन नदिनको लागि चनाखो बनिरहेको अवस्था छ। विशेष गरेर चितवनको भरतपुर महानगरपालिका बाहेकका रत्नगर नगरपालिका, कालिका नगरपालिका, खैरहनी नगरपालिका, माडी नगरपालिका र इच्छा कामना गाउँपालिकाले विदेशबाट आएकाहरूको ऱ्यापिड टेस्टको काम सम्पन्न गरिसकेको छ र अब कसैमा पनि छैन, ऱ्यापिड टेस्टमा कसैलाई पनि रियाक्टिभ देखाएको छैन, नन एक्टिभमै छ भन्ने कुरा भइरहेको छ भने भरतपुर महानगरपालिकामा 294 जना विदेशबाट आएको डाटा प्रस्तुत गरिएको थियो र हिजोसम्म 120 भन्दा बढीको मात्रै जाँच गरिएको छ र अन्यको जाँच गर्ने तयारीमा छ भन्ने कुरा सुनिएको छ। यसले गर्दाखेरि भरतपुर महानगरपालिकामा अलिकति उपचार पाउनुभन्दा पनि ऱ्यापिड टेस्ट गर्नमा किन समस्या भयो भनेर एक खाले प्रश्न उठिरहेको अवस्था पनि छ।
अब कोरोना फैलिन नदिनको लागि अस्पताल खोलेर मात्रै त भएन, अस्पताल सञ्चालन गरियो भनेर जस लिइरहँदाखेरि त्यो अस्पताल सञ्चालन गर्न नसकेर सरकारी अस्पताल हस्तान्तरण गरिरहँदाखेरि सरकारी अस्पतालले आफैमा लगेर बिरामीलाई उपचार गरिरहेको अवस्था छ। र महानगरले अलिकति विदेशबाट आएकाहरूलाई जुन द्रुत गतिमा गर्नुपर्ने टेस्ट थियो त्यो चाहिँ द्रुत गतिमा अझ जति सक्दो छिटो गर्नुपर्ने थियो त्यो छिटो नगरेको पनि देखिएको छ। र केही समय आज र भोलिमै हामीले सक्ने भनेर भरतपुर महानगरपालिकाका प्रवक्ता अरुण पीडित भण्डारीले जानकारी गराउनु भएको थियो। र स्थानीय सर्वसाधारणहरू जुन विदेशबाट आएको घरको नजिकका मान्छेहरू हुन्छन् उहाँहरूको ऱ्यापिड टेस्ट किन भएन भनेर एक खाले प्रश्न पनि उब्जिएको छ। यसले गर्दाखेरि विदेशबाट आएकालाई कोरोना हुन्छ नै भन्ने त होइन कि अलिकति त्रास जस्तो वातावरण चाहिँ पाइने रहेछ त्यहाँनिर।
केदार, जस्तो अब यहाँले अब यो अवस्थामा रिपोर्टिङ गरिरहँदा विशेष गरेर फ्रन्ट लाइनमा खटिने जो सुरक्षाकर्मीहरू छन्, स्वास्थ्यकर्मीहरू छन्, उनीहरू कसरी परिचालन भइरहेको छन्, उनीहरूको अवस्था कस्तो छ, उनीहरूको मनस्थिति चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
मनस्थिति अलिकति सुरुका समयहरूमा सुरक्षाकर्मीहरूले अलिकति आत्मबललाई बलियो बनाउन नसकेर ड्युटीमा खटिएको हो कि जस्तो देखिएको थियो। अहिले चाहिँ सुरक्षाकर्मीहरूको आत्मबल एकदम बलियो छ, उच्च छ। उनीहरू पनि अब सजग भइसके कि यो भाइरस लाग्दैमा केही नहुने रहेछ भन्ने किसिमले जुन सुरुका 3-4 दिनमा त सुरक्षाकर्मीहरू अलिकति डराएको हो कि भनौँ न लकडाउन हुँदा बित्तिकै मान्छेहरूको नजिक नजाने जस्ता कुराहरू, जस्तै लकडाउनमा उल्लङ्घन गर्नेहरूको नजिक पुगेर कुराकानी गर्न डराउने जस्ता घटनाहरू पनि थिए। र अहिले चाहिँ निर्धक्क रूपमा सुरक्षाकर्मीहरूले आफ्नो आत्मबललाई उच्च बनाएर राखिरहेका छन् र चितवन प्रवेश गर्ने र चितवनबाट बाहिरिने ठाउँमा विभिन्न ठाउँमा सेनिटाइजरहरू भइरहेका छन्। जस्तै यहाँ पुलचोकमा पनि सेनिटाइजरको व्यवस्था मिलाइएको छ भने मुगलिन जहाँ तनहुँबाट चितवन छिर्ने ठाउँमा मुगलिनमा पनि सेनिटाइजरको व्यवस्था मिलाइएको छ। यो कुरा गरिरहँदाखेरि चितवनको जुन इच्छाकामना गाउँपालिका छ, इच्छाकामना गाउँपालिकाले काठमाडौँबाट यात्रुहरू ट्रकमा ल्याएर मुगलिनसम्म जुन इच्छाकामना गाउँपालिकासम्म मौहलासम्म छोड्ने प्रवृत्ति पनि बढ्यो बिचमा केही समय। त्यो प्रवृत्तिलाई छिर्नको लागि त्यहाँको गाउँपालिकाको अध्यक्ष गीता कुमारी गुरुङ स्वयं आफै उपस्थित भएर त्यहाँबाट पैदल हिँडेर त्यहाँ बसेर दुःख पाउनुभन्दा बरु कोसेरै भए पनि गन्तव्यमा पुर्याउँछु भनेर यात्रुहरूलाई सम्बन्धित जिल्लामा पुर्याउने कामहरू पनि गर्नुभएको छ। विशेष गरेर केही दिन पहिला हामीले रिपोर्टिङ पनि गरेका थियौँ, काठमाडौँबाट मौहलामा ल्याएर ट्रक ड्राइभरले 30-25 जना यात्रुलाई अलपत्र पारेर छोड्यो र केही समयमा जाने भन्यो। त्यसको 2-3 घन्टापछि गाउँपालिका आफैले उद्धार गरेर विभिन्न गन्तव्यमा पनि पुर्याएको थियो। जसले गर्दाखेरि अब सुरक्षाकर्मी र सीमानाकामा बस्नुभएका स्वास्थ्य कर्मीहरूको एकदम उच्च मनोबलका साथ अगाडि काम गरिरहनु भएको हामीले देखिरहेका छौँ।
केदार, जस्तो अब एकजनालाई चाहिँ विशेष गरेर अब केही बेरपछि डिस्चार्ज गर्ने भन्ने किसिमको जानकारी यहाँले दिनुभएको छ। अब कति बेला डिस्चार्ज गर्दैछ यसबारे अस्पतालले केही प्रारम्भिक जानकारी दिएको छ?
एकदम पुष्ट रूपमा चाहिँ जानकारी आइ नसकेको अवस्था हो। भरतपुर सरकारी अस्पताल जुन रहेको छ उहाँका सूचना अधिकारीसँग केही बेर अगाडि मेरो कुरा भएको थियो। कोरोना सङ्क्रमित दुवै आमा र छोरा हुनुहुन्छ। छोरालाई नेगेटिभ देखाइरहेको अवस्थामा आमाको अझै पनि पोजिटिभ नै आइरहेको स्थितिमा छोराले आमासँगै नै आफू निस्कने भनेर भनिरहेको अवस्था रहेको छ। त्यसले गर्दाखेरि डिस्चार्ज गर्ने वा आमासँग नै डिस्चार्ज हुन्छु भनेको अवस्थामा डिस्चार्ज नगर्ने भनेर यो विषयमा चाहिँ जानकारी दिन नसकेको अवस्था छ र उहाँलाई कोरोना उहाँको शरीरमा जुन एन्टिबडीमा त्यो नभएको भनेर अस्पतालले जानकारी गराइरहँदाखेरि डिस्चार्ज गर्ने सवालमा आमा छोरालाई सँगै डिस्चार्ज हुने भनेर छोराले अगाडि शर्त सार्नु भएको छ। त्यस विषयमा अस्पताल प्रशासनले आधिकारिक जानकारी दिइसकेको छ।
हुन्छ, जानकारीका लागि धन्यवाद केदार। यति बेला टिभी जर्नलिस्ट केदार शर्मा चितवनबाट प्रत्यक्ष जोडिनु भएको थियो र विशेष गरेर उहाँले दिएको जानकारी अनुसार आज नै, सम्भवतः आज नै एकजना व्यक्ति कोरोनालाई जितेर डिस्चार्ज हुँदैछन् र केही बेरपछि अस्पतालले डिस्चार्ज गर्ने तयारी गरेको समेत जानकारी दिनुभएको छ। र यद्यपि उहाँको आमाको चाहिँ पोजिटिभ आइरहेका हिसाबले उहाँलाई डिस्चार्ज कति बेला लिने, कति बेला डिस्चार्ज गर्ने भन्ने विषयमा केही आधिकारिक जानकारी भने नआइसकेको भनेर टिभी जर्नलिस्ट केदारले जानकारी दिनुभएको छ।